शनिबारको दिन थियो। गर्मीले डढेको रोटी जस्तै सेकिएर गोरे र बतासे सुनकुवा खोलामा आएका थिए। सानो खोलालाई बाँध बाँधेर पानी जम्मा पार्न लागे। आफूले ल्याएको कोदालोले माटोका चपरा खन्दै खोला थुनिरहेका थिए। पानी भरिँदै थियो। पानी सायद 1-2 फिटको गहिरो भएको थियो होला। बतासे लुगा फुकालेर पानीमा पस्यो अनि बाकटे हान्न लाग्यो। उनीहरूले बनाएको पोखरी करिब 4-5 मिटर लम्बाइको भएको थियो। गोरे पनि पौडी खेल्न पानीमा छिर्यो। पानीमा बाकटे हान्न बाहेक केही हुन सकेन। उनीहरू पानीभित्र यसै हात चलाउँदै बसिरहे। गोरे बोल्यो, अर्को शनिबार आपा र म पौडी खेल्न जानुपर्छ फाउँदी खोला। बतासेले स्वीकृतिमा मुन्टो हल्लायो अनि बाहिर निस्किन बाकटे हान्यो। पानीबाट बाहिर निक्लँदा उनीहरू दुवैका छाती राता भएका थिए। ढुङ्गाले पुरै पाछेको थियो। बतासे फेरि छातीमा छाला उप्काउन धमिलो भएको पानीभित्र छिर्यो। खोलाको सिरानमा बाँध बाँधेर केराको थम्बाको आवरण काटेर धारो बनाइएको थियो। धारो खोँचमा थियो। माथि बाटोबाट झट्ट हेर्दा देखिन्नथ्यो। धारामा गाउँका आइमाईहरू पेटीकोटले स्तनसम्म ढाकेर नुहाइरहेका थिए। साइलाबा चौतारोमा रेडियो सुन्दै थिए। चौतारो अघिको चौरमा भैँसी चरिरहेका थिए। खोलाको केही तल छाया र सम्झना माछा मार्न लागि परेका थिए। ढुङ्गाहरूले पानीलाई अर्कोतर्फ मोडेर पहराको छेउको ढाडमा पानी सुकाउने उनीहरूको योजना थियो। ढाडमा माछा पाइन्थ्यो, कहिलेकाहीँ सर्प पनि। त्यो ठूलो योजना उनीहरूका साना हातहरूले पूरा गर्ने प्रयास गरिरहेका थिए। पानी 20को 19 मात्र कम भइरहेको थियो। उनीहरू ससाना ढुङ्गा बिस्तारै बिस्तारै थपिरहेका थिए। सम्झनाले खोला किनारको खेतको माटो ल्याएर कुलोको प्वाल टप्प पार्न लागी। छायाले साथ दिई। सुरुमा थोरै भएको माटो पानीले बगाएर लग्यो। पछि उनीहरूले ठुल्ठुला माटोका ढिस्का ल्याउन थाले। ढाडको पानी बल्ल अलि सुक्न लाग्यो। दुवैका आँखा बाँकी भएको धमिलो पानीमा थिए। पानी धमिलो भएकाले होला पानीभित्र फत्रक फत्रक केही चल्यो। छाया र सम्झनाले सन्तोषको सास फेरे। माछा फेरि पानीमा अर्को फन्को लगाएर प्वालभित्र छिर्यो। केटीहरूमा जाँगर दिएर गएको थियो माछो। अब माटोले पुर्ने कामको रफ्तार बढ्न लाग्यो। उनीहरूले परिश्रम गरेको 1 घण्टा कटिसकेको थियो, तर पहराको छेउमा अड्केको पानी सुकेर जान अटेर गरिरहेको थियो। अझै धेरै पानी सुकाउन बाँकी थियो। दुवै पसिनाले निथ्रुक्क थिए। अरू दिन उनीहरूलाई भोक लागिसकेको हुन्थ्यो, तर आज भने उनीहरूमा जाँगरको कमी थिएन। यति गर्दा पनि उपलब्धि भने हात लाग्यो शून्य थियो। बतासे र गोरे छातीमा भएका राता आला घाउ टल्काउँदै आए। लाटीहरू, गोरेले भन्यो, तैँ छस् नि बाठो? सम्झनाले उत्तर फर्काइहाली। गोरेले थप उत्तर फर्काएन, तर कोदालोले चपराहरू खन्दै कुलोलाई थप मजबुत बनाउन लाग्यो। बतासे नटालिएका चपराका प्वाल खुट्टाले थिचेर ट्याप्प बन्द गर्न लाग्यो। कुलोमा अर्कोतर्फको पानी सापट्टि मागेर सङ्लो पानी बग्न लाग्यो। लगाएको चप्पल फुकालेर बतासे पानीमा छिर्यो। पानीलाई चप्पलको सहाराले उघारेर पानी बाहिर फाल्न लाग्यो। पानी नभएपछि माछाहरू पानी खोज्दै फटफटाउँदै टोडको बाहिर आउलान् जस्तो गर्दै थिए। ढाडभित्र गोरेले हात पसार्यो। ढाड बाहिर मुठी निकाल्दा मुठीभित्र झिङ्गे माछो जीवनको अन्तिम सास फेर्दै थियो। माछो देखेर छाया खुसीले बुरुक्क उफ्री। गोरे मुसुक्क हाँस्यो। माछोलाई एकछिन बाघले आफ्नो पन्जामा परेको मुसोलाई हेरे जसरी हेऱ्यो। छेउमा बगिरहेको कुलोको सङ्लो पानीमा पखाल्यो अनि मुखमा हाल्यो। 4-5 चोटि झिङ्गेलाई चबायो उसले अनि घुटुक्क निल्यो। काँचै माछोलाई निलेको उसका साथीहरूले अचम्म मानेर हेरे। छाया पनि गोरे स्वयं अर्को आश्चर्य हो भने झैँ हेर्दै थिए। गोरेले फेरि प्वालमा हात हाल्यो। मनमा डर पनि थियो, तर यसपटक अर्कै भयो। हात हाल्नु र ऐया भनेर गोरे उफ्रनु एकैचोटि भयो। ऊ रन्थनियो, हात बाहिर निकालेर उफ्रन लाग्यो। उसको हत्केला बिस्तारै रातो हुन लाग्यो। सबै हच्किए। के भइरहेको छ थाहा पाउन सकेनन् कसैले। केही बेरमा दुखाइ कम भएपछि ऊ रिसायो। गङ्गटो पानीबाट निक्लेर भाग्न खोज्दै थियो। उसले छेउको ढुङ्गा उचालेर गङ्गटोलाई हान्यो। पहिलो प्रहार गङ्गटो छल्न सफल भयो, तर तेस्रो चौथोमा ऊ उम्कन सकेन। उसको शरीरभित्रको सेतो सारो कालो आवरणलाई छेडेर बाहिर निक्लियो। गङ्गटो उत्तानो पर्यो। उत्तानो परेको गङ्गटोले अन्तिम सास फेरेछ क्यार, त्यसपछि चल्न सकेन। गोरे झन् रिसायो। छेउको खेतभित्र छिरेर खिर्रो काटेर लिएर आयो। खिर्रोको चोप ढुङ्गाले थिचेर थोरै भएको धमिलो पानीमा हाल्न लाग्यो। केही छिनमा साना झिङ्गे माछाहरू पानी बाहिर फटफटाउँदै आउन लागे। बतासेसँगै रहेको जङ्गलमा गएर दाउरा खोज्न लाग्यो अनि चौतारोमा बसिरहेका साइलाबासँग गएर केही माग्यो। ऊ खेतमा आयो अनि दाउरा जोड्न लाग्यो। जङ्गलबाट बटुलेका सुकेका पातहरू पनि उसँग थिए। सलाई कोरेर पातलाई सल्काएपछि पातहरू जल्दै गए। बिस्तारै दाउरा पनि सल्किन थाले। दाउरा र आगो बीचको द्वन्द्वमा धुवाको मुस्लो अटाउन सकेन। आकाश छेड्न उड्यो धुवाँ। दाउराहरू पुतपुताएर कोइला बन्न गइरहेका थिए। गोरेले समाएका माछाहरू आगोमा झोस्न लाग्यो। दिनभरिको परिश्रमले छायाको भागमा तीनवटा झिङ्गे माछा परे। एउटा ठुलो भोटे माछा पनि साना माछा माझ थियो। गोरेले कसैलाई नसोधी मुखमा हालिसकेको थियो त्यो। त्यति बेला घाम पश्चिमको जङ्गलको बाटो छुन लागिरहेको थियो। खोलामा नुहाउन आएका आइमाईहरू दिउँसै घरतर्फ लागिसकेका थिए। साइलाबा आफ्नो भैँसी धपाएर घरको बाटोमा थिए। चौतारो गर्मीले तातिसकेको थियो, तर अरू ठाउँभन्दा उसका शीतलता अझै बाँकी थियो। परिश्रमीहरू एकछिन चौतारोमा बसे। चौतारोबाट बिहान बनाएको पौडी पोखरी देखियो। केही भैँसीहरू पोखरीमा ढस्स बसेर मुहारमा झिङ्गा भन्काउँदै थिए। उनीहरू घर फर्कन उकालो लागे। राते माइला ढाडमा बोरा बोकेर उकालो चढ्दै थियो। रातो माटोभन्दा कोदोको झोलले उसलाई हल्लाइरहेको थियो। गोरेले भन्यो, हल्लिँदै कहाँ जाँदैछौ काका? किन चाहियो तँलाई? राते रिसायो। मासु लिएर आएको होला, बतासेले सुस्तरी साथीहरूलाई भन्यो। मगर गाउँमा आज पाडो काट्ने कुरा थियो। गोरे र बतासे माइलाको पछि पछि सुस्तरी हिँड्न लागे। छायाहरू अलि पछाडि थिए। रक्सीले टिल्ल भएको माइला उकालोमा कतै अल्झियो र लड्यो। ऊ हँ हँ गर्दै थियो। बतासेहरूले माइलालाई कुरिरहे। राते माइला होसमा नभएको थाहा पाएपछि बतासेले बोरामा भएको केही मासुमा हात हाल्यो। सम्झना रोक्न खोज्दै थिए, तर बतासेले एक मुठो मासु निकालिहाल्यो। रातेले पुलुक्क बतासेलाई हेऱ्यो। राते माइलाले गाली गरिरह्यो, तर उठ्न भने सकेन। गोरे र बतासेहरू गाली सुन्न बसेनन्। गोरेको बाउ पनि यस्तै थियो। छेत्रीको छोरो भए पनि उसको बास सधैँ मगर गाउँमा हुन्थ्यो। मगरसँग मित लगाएको थियो। जाँड रक्सी नखाएको दिनै हुँदैनथ्यो। आफै रागोलाई मार हान्थ्यो। रागो ढाल्न परे गाउँका सबै उसैलाई बोलाउँथे। रागोको मासुले टन्न र जाँडले टिल्ल भएर ऊ घर फर्कन्थ्यो। घरमा बाटुली थिई, उसकी प्यारी, खाना बसालिरहेकी हुन्थी। अग्लो मान्छे, पातलो ओठ, चिउँडो ओठभन्दा पछाडि परेकाले होला नाक चुच्चो देखिन्थ्यो। गाला ख्याउटो परेका थिए, निधार ठुलो। गाउँलेहरू उसलाई चरीचुच्चे भन्थे। रक्सीले गाला खियाइसकेको थियो, तर उसको पेट भने ठुलो हुँदै गएको थियो। बाटुली भन्थिन्, तिमीले खाएको रक्सी पेटमा जम्मा हुन्छ। बाटुली आफ्नो बुढोको पेट देखाउँथिन्। त्यति बेला गोरे 3-4 वर्षको थियो। बाबाको पेटमा हात राख्थ्यो ऊ। चरीचुच्चेको छातीमा काला ताराहरू देखिन लागेका थिए। मुर्कट्टा जस्ता काला नलीका धर्साहरू नाइटोलाई घेरेर वरिपरि बगेर गएका थिए। बाटुली भन्ने गर्थिन्, यो तिमीले काटेको पाडोको घाँटी हो, टाउको नभएको घाँटी। चुच्चे फुर्तिलो हुन छोडेको थियो। पहिला त गाउँलेहरू उसको फुर्तीको महिमा गाउँथे। ऊ टाठो थियो। सानै उमेरमा आर्मीमा भर्ती भएको थियो। आर्मीको हरेक तालिम र परीक्षामा पहिलो दोस्रोमा हुन्थ्यो। उसले फुर्तीको सङ्ग्रह बनाइसकेको थियो। आफै तालिम दिन थालिसकेको थियो। तर खै किन पछि सङ्गत मिल्न छाड्यो उसको। रक्सीको सङ्गत हुन थालेछ। रक्सीले सायद दिमाग भुटिदिन्छ। सायद उसले रक्सीको सितनमा आफ्नो दिमाग भुटेर खायो। नत्र किन छोड्थ्यो हुँदा खाँदाको जागिर। जागिर छोडेर ऊ गाउँका भट्टीहरू चार्न लाग्यो। त्यही बेला उसले बाटुली भेटाएको। कहिलेकाहीँ ऊ जिस्केर भन्ने गर्थ्यो, बाटुली, रक्सीलाई म धन्यवाद दिन्छु, किन थाहा छ? बाटुली बोल्दिनथिन्। किन त सोध्न? रक्सीले उसको स्वर लरबराउँथ्यो। किन?
बाटुली झर्किन्थी, मेरी प्यारी गुरिङसेनीसँग भेट गराइदियो नि त। तर म खुसी छैन तिमीसँग। किन खुसी नहुने त? ऊ रिसाउँथ्यो। मेरो जँड्याहा बुढो भेट गराइदियो। ऊ खिस्सा हाँस्थ्यो अनि बुढीलाई अँगालो हालेर मही खान खोज्थ्यो। बाटुली अलि बल लगाएर अँगालो हटाउँथे। ऊ जोर लगाएर बाटुलीलाई कस्न खोज्थ्यो। बुढीलाई कस्न खोज्दा उसलाई स्वाँ स्वाँ हुन लाग्थ्यो। त्यसपछि ऊ लम्पसार खाटमा पल्टन्थ्यो र निदाउँथ्यो। गोरेलाई उसका बा ओछ्यानमा लम्पसार पल्टेको धमिलो याद छ। आमा र दिदीले मिलेर बाबालाई बोकेर घरभित्र छिराएको धमिलो याद छ। गाउँले भन्थे, साइला बाले सम्झाएर गोरेको बालाई सहर लगेका रे, जाँड रक्सी छोड्छन् कि भनेर निकै प्रयास गरेका रे। त्यो दिन पनि सधैँझैँ गोरेका बा मित बाका घर गएका थिए। घर अर्को गाउँमा थियो। बाटोमा भिड पर्थ्यो। जाँदा टमटम आर्मीको पाइन्ट र टिसर्ट लगाएर भुँडी हल्लाउँदै गएका उनी फर्कँदा रक्सीले टिल्ल थिए अरे। मित आमाले घर नजानु भनेकी थिइन्। उनले जान्छु म जान्छु, हिजो गएकै त हो भन्दै जिद्दी गरेछन्। घर फर्कँदा भिरमा उनको जुत्ता चिप्लिएछ। 3 दिनसम्म कसैले थाहा पाएनन्। पछि गनाउन थालेपछि गोठालोले थाहा पाएर गाउँले बोलाएका रे। रक्सी लागे पनि छोराछोरी बिर्सन नसक्ने रहेछ। उनको हातमा छोराछोरीलाई भनेर किनिदिएको बिस्कुट थियो अरे। गाउँलेहरू राते र चुच्चे कान्छो उस्तै छ भन्थे। त्यसैले गोरेले रातेलाई अरूले जसरी गाली गर्दैनथ्यो। रातेमा सायद ऊ बाबाको झल्को पाउँथ्यो। कहिलेकाहीँ ऊ बतासेलाई भन्थ्यो, संसारमा जाँड रक्सी बन्द गर्नु पनि है, भगवानले त खान्थे अरे। बतासे भन्थ्यो, भगवान भएर त उनीहरूलाई रक्सी लाग्थेन। गोरे अमिलो हुन खोज्थ्यो, मेरो बा भगवान होइनन् नि, पचाउन सकेनन्। चुच्चे काका राम्रो मान्छे हुनुहुन्थ्यो रे, बतासे भन्थ्यो, एकदम फुर्तिलो। खै याद छैन, गोरे भन्थ्यो। राम्रो मान्छे भएर छिट्टै मर्नुभन्दा बरु नराम्रो भएर अहिलेसम्म बाँचिदिएको भए भने। अनि दुवै मौन भए। बाबाको सम्झना आएको दिन गोरे चकचक गर्दैनथ्यो। त्यो दिन साइली आमाको कथा सुन्न मन पर्थ्यो। आमाको घरको आँगनमा दुबोमा गएर बस्थ्यो। उनको आँगनभरि दुबो गलैँचा जसरी ओछ्याइएको थियो। साइली आमाले गुन्द्री दिन्थिन्। कथा सुन्न जाँदा उनीहरूले मौसम अनुसारको फलफुल खान पाउँथे। आमाको घरमा केही फलफुल सधैँ भइरहन्थ्यो। केही नभए केरा चाहिँ अवश्य हुन्थ्यो। बाउ नभएको छोरो भनेर साइली आमा गोरेलाई एकदम माया गर्थिन्। गोरेले गाउँमा चकचकेको राजा भनेर गाली खाए पनि साइली आमा भने उसलाई कहिल्यै गाली गर्दैनथिन्। एक दिन गाउँमा एक कोरियन केटी आएकी थिए। अनुहार हिउँ जस्तै भएकी केटी। ऊ करिब 4 वर्षको बच्चालाई चक्लेट दिँदै थिए। बच्चो उपचार गर्न भनेर उसको अघि ल्याइएको थियो। चक्लेट लिँदै बच्चोले गोरो केटी भनेर उच्चारण गरेछ। बच्चो खासै गोरे त होइन, तर त्यस दिनदेखि गाउँलेले उसलाई बोलाउँदा गोरे भन्न लागे। त्यही नाम बस्यो गोरेको, तर विद्यालयमा गोरेको नाम अर्कै थियो। एक दिन सबै केटाकेटीलाई आँगनमा राखेर साइली आमा कथा सुनाउँदै थिइन्। उनले गोरेलाई बोलाउँदा मायाले उकार लगाउन पुगेछन्, गोरु। केटाकेटीहरू मरिमरि हाँसेका थिए। गोरेलाई आफ्नो घरमा पनि कथाको मेख मार्न कहिले दिदीले त कहिले आमाले कथा सुनाउँथे। राति सुत्ने बेला आमाले बार्दलीमा लालटिन लिएर आउँथिन्। दिदी र ऊ पहिले दलानको खाटमा पल्टिसकेका हुन्थे। आमा तल खलानमा भाँडा माझ्थिन्। गोडा धोएर ढोकाको गजबार लगाएर दलानमा आउँथिन्। उनी गोरेलाई लगाउन भनेर अगेनामा तेल तताएर ल्याउने गर्थिन्। दिउँसो कहाँ कहाँ हिँडेको छ, गोडा गले होलान्। आमाले तेल लगाउँदा अनि मालिससँगै कथा सुन्दा गोरेको सानो संसार स्वर्ग बन्थ्यो। कति खुसी त भूतकाललाई फर्केर हेर्दा भेटाइने रहेछ। उसलाई त्यो खुसी पछि थाहा भयो। दलान काठले बेरेको अनि खाली ठाउँ प्रशस्त भएकाले हावा सरर बग्ने गर्थ्यो। खरको छानो अनि शीतल हावाले गर्मीमा पनि दलान चिसो बनाउँथ्यो। त्यसमा तातो ओछ्यान र तातो तेलको आनन्द कुनै स्वर्गभन्दा कम कहाँ हुन्थ्यो र। आमा उत्तानो परेर सुत्न हुँदैन भनेर कराउँथिन्। किन? गोरे प्रश्न गर्थ्यो। बोक्सी आउँछ, रगत चुस्छ, अर्को खाटमा सुतेकी दिदी सिकाउँथिन्। उत्तानो परेर सुत्यो भने दलानको फोहोर आँखामा पर्छ, धुलो आउँछ। आमा खरको छानोको दुःख पोख्थिन्। तेल लगाइसकेपछि आमाले छोरालाई नयाँ तन्ना ओछ्याइदिन खोजिन्, जापानिज तन्ना। गोरे खुसी भयो। जापानबाट ल्याएको तन्नामा सुत्न पाएकोमा उसलाई मस्त निन्द्रा लाग्यो। पछि उसले थाहा पायो, त्यो त आमाको साडी रहेछ, जापानी साडी। बेच्न आउने कालेले बेच्न ल्याउँदा जापानिज भन्दै बेचेको रहेछ। जे होस्, त्यो बेला उसले नयाँ तन्नाको भरपुर मज्जा लिइसकेको थियो। आज आमा आफैले कथा भन्न लागिन्। एका देशमा एउटा छेपारो बस्थ्यो। ऊ एकदम अल्छी थियो। उसलाई आगो बाल्न मुढा चिर्नुपर्ने थियो। उसको बुढीले उसलाई हरेक दिन कर गरेपछि ऊ बारीमा निक्लियो। ऊ हरेक दिन बन्चरो लिएर जान्थ्यो, तर कहिल्यै दाउरा लिएर आउँदैनथ्यो। मुढो अलि ठुलो रहेछ, आज थकाइ मार्छु, भोलि आएर चिर्छु, ऊ भन्थ्यो अनि केही समय त्यहीँ सुस्ताएर घर फर्कन्थ्यो। अर्को दिन ऊ फेरि मुढा छेउ पुग्थ्यो। ऊ फेरि सोच्थ्यो, यति त रहेछ, म भोलि त गर्छु गर्छु, आज मात्र नगर्ने, भोलि सकिहाल्छ नि, भोलि आएर चिर्छु। त्यो दिन पनि अघिल्लो दिन जस्तै ऊ सुस्ताएर फर्कन्थ्यो। अर्को दिन पनि ऊ त्यहाँ पुग्थ्यो। मनमा नै सोच्थ्यो, यति जाबो त म एकैछिनमा चिर्न सक्छु, एकछिन बस्नु पर्यो। ऊ अल्छी मारेर सुत्न लाग्थ्यो। पछि उठ्दा फेरि भन्थ्यो, यति जाबो त म भोलि गर्छु, भोलि त गर्छु गर्छु। अर्को दिन पनि ऊ बारीमा जान्थ्यो। मुढा देख्ने बित्तिकै भन्थ्यो, यति त म भोलि गर्छु गर्छु। कथा सुन्दै गोरे मुर्छा परेर हाँसिरहेको थियो। ऊ भोलि त गर्छु गर्छु भन्दा उसका खित्का ठुल्ठुला हुँदै गइरहेका थिए। छेपारोको अठोटमा ऊ खुसी देखिन्थ्यो। आमाले यस्तो मजाले भनिन् कि लाग्थ्यो छेपारोको अल्छी उसले प्रष्ट महसुस गर्दैछ। आमा र दिदी गोरे सुतेपछि गन्थन गर्थे। गोरे बिरामी परिरहेको हुन्थ्यो। धामीको घरमा बोकेरै फुक्न लाँदा गाली गर्थ्यो। फकाएर अर्कै बाटो हुँदै लगे पनि थाहा पाइहाल्थ्यो अनि गाली पनि गरिहाल्थ्यो, त्यहाँ नलैजा, फेरि त्यहीँ लगिस् भनेर। धामीले पनि नाक्कैमा लगेर धुप झोसिदिन्थ्यो। बालक डराइहाल्छ नि, दिदी भन्थे। एक दिन त दिदी दिदी भन्दै तल खेतसम्म पुगेछ। सीतालाई भेटाइछे अनि आफ्नो घरमा लगेर राखिछ। दिदी खेतमा गइछे, म दिदीकोमा जान्छु भन्दै दौडिरहेको थियो रे गोरे। त्यो दिन सीताले उसलाई नभेटेकी भए दिदी अमिलो हुन्थे।